नमस्कार, म रेवचन्द्र भण्डारी। युक्ति टाइम्सको विशेष कार्यक्रम सवाल सत्तासँगमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर झापा क्षेत्र नम्बर 5 मा छौँ। भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले अत्यधिक मतले विजय हासिल गर्नुभएको छ भने यस क्षेत्रबाट निरन्तर निर्वाचित हुँदै गर्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारी मतले पराजय बेहोर्नु परेको छ। उता राष्ट्रिय राजनीतिमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग 2/3 सांसदसहित संसद छिर्ने तयारीमा छ। अबको केही दिनमा कुनै ठुलो अनिष्ट भएन भने सम्भवतः बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन्। यसै सन्दर्भमा टेकेर यस क्षेत्रबाट सरकार राख्ने व्यक्तिहरूसँग हामीले भावी सरकार कस्तो बन्नुपर्छ, यस क्षेत्रका समस्याहरू के छन् र कुन विकास निर्माणको कामलाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने विषयलाई लिएर केही कुराकानी गर्न गइरहेछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ यस क्षेत्रका युवा व्यवसायी, सामाजिक व्यक्तित्व र स्वास्थ्य व्यवसायी गणेश प्रधानज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम त यहाँलाई यो युक्ति टाइम्सको विशेष कार्यक्रम सवाल सत्तासँगमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
गणेशजी, अब भर्खरै यो प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचन क्षेत्रबाट विशेष गरेर पटक पटक चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विजय हासिल गर्दै गर्नुभएको ठाउँ हो। यो पटक भने बालेन्द्र शाहले अत्यधिक मतले विजय हासिल गर्नुभएको छ।
हजुर।
यसलाई यहाँले राजनीतिक रूपमा कसरी विश्लेषण गर्नुहुन्छ, अलिकति बताइदिनुहोस् न।
यो अत्यन्तै सकारात्मक रूपमा मैले लिएको छु यसलाई, र आम नेपालीहरूले चाहिँ यसलाई सकारात्मक रूपमा लिएका छन् भन्ने मेरो बुझाइ हो। लामो समयसम्म हिजो केपी ओलीले जितेर देशको नेतृत्व गर्दै गर्दाखेरि जे जति विकास भएको छ त्यसलाई आत्मसात गर्दै र उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै आगामी दिनमा युवा व्यक्तिले नेतृत्व गर्दै हुनुहुन्छ, प्रधानमन्त्री पाउँदै हुनुहुन्छ, जो 40 वर्षभन्दा मुनि उमेर समूहको हुनुहुन्छ। हामी अत्यन्तै धेरै आशावादी छौँ। लाग्छ नेपालले अब राजनैतिक रूपमा र विकासको क्षेत्रमा पक्कै गति लिनेछ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त पटक पटक यहाँबाट विजय हासिल पनि गर्नुभएको हो र यस क्षेत्रको लागि उहाँले धेरै विकास निर्माण कामहरू गर्नुभएको छ पनि भनिन्छ। त्यसो हुँदाहुँदै पनि उहाँको पराजयलाई चाहिँ यहाँले कस्तो सन्देशको रूपमा लिनुभएको छ?
पछिल्लो समय जेनजी आन्दोलनले एउटा राजनैतिक उथलपुथल ल्यायो नेपालमा। यो नेपाली इतिहासमा भोलि स्वर्ण अक्षरले लेखिनेछ। हिजो 52-53 सालमा जब माओवादी जनआन्दोलनले चाहिँ एउटा राजनीतिक परिदृश्य परिवर्तन गरेको थियो, आम पिछडिएका वर्गहरूले स्वतन्त्र रूपमा बोल्न लेख्न पाउने अवसर प्रदान गरेको थियो। त्यस पश्चात यो केपी ओलीको सरकारले पछिल्लो समय आम युवाहरू र आम नेपाली जनहरूको मनोभावलाई एकातिर छ, उहाँको आफ्नो व्यक्तिगत अर्थात् पार्टीगत हिसाबले जुन हिसाबले गलत दिशातिर गइरहेको थियो र पछिल्लो समय जब सामाजिक सञ्जाल बन्द गर्दैसम्मको उहाँहरूले चाहिँ गलत निर्णय गर्नुभयो, त्यसको विरुद्धमा जुन जेनजी आन्दोलन भयो त्यस पश्चातको घटनाक्रमले यो परिस्थिति सिर्जना गर्यो भन्ने मेरो बुझाइ हो।
यो अहिले जुन परिवर्तन आएको छ, हामीले अहिले त भर्खरै यो क्षेत्र 5 को मात्रै कुरा गऱ्यौँ, देशैभरि जुन एउटा परिवर्तन आयो यो चाहिँ 23-24को घटनाक्रमले को कारणले मात्रै हो कि अन्य केही कारणहरू पनि होलान्?
होइन, नेपालमा चाहिँ व्याप्त रूपमा जुन कुसंस्कार र कुरीतिहरू विकास भइरहेको थियो त्यसलाई राज्यले देखिरहेको थिएन। जो राज्य माथि बसेर चाहिँ आम सर्वसाधारण र आम नेपाली जनको मनोभावलाई उसले सही विश्लेषण गर्न सकिरहेको थिएन, त्यसको उपज हो यो जेनजी आन्दोलन। त एउटा परिघटना थियो त्यो, जसको कारणले गर्दाखेरि सत्ता परिवर्तन भयो, तर आम मान्छेहरू चाहिँ यी सरकार र सत्ताप्रति एकदमै नकारात्मकता सिर्जना भइरहेको थियो भन्ने बुझाइ हो सर।
अब यहाँ स्थानीय पनि हुन्छ, युवा व्यवसायी हुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ होइन? यो यहाँको नजरमा यो क्षेत्रमा, यो झापा क्षेत्रमा 5 मा जस्तो पहिले पनि कति विकास निर्माण कामहरू भयो होलान्, यद्यपि अब यहाँ यो क्षेत्रमा गर्नुपर्ने त्यस्ता पूर्वाधारको विकासहरू जुनलाई चाहिँ प्राथमिकतामा राखेर गर्नुपर्ने छ, यहाँका जनताहरूले पटक पटक उठाइरहेका समस्याहरू जुन चाहिँ समाधान भएको थिएनन्, अब आउने सरकारले ती कुराहरूलाई प्राथमिकता राखेर गर्नुपर्ने कामहरू, ती समस्याहरू, ती चुनौतीहरू के के छन्, यहाँले कसरी हेर्नु भएको छ?
अत्यन्तै सकारात्मक सवाल उठाउनुभयो। यो पछिल्लो समय हामी झापा 5 वासी भएकोले हामी आफूले आफूलाई, म आफूले अलि बढी गौरवान्वित पनि महसुस गर्छु। धेरै क्षेत्रहरूभन्दा, नेपालका धेरै भूभागहरूभन्दा हामी विकसित अवस्थामा छौँ। झापा क्षेत्र नम्बर 5 अन्य क्षेत्रहरूभन्दा विकसित अवस्थामा छ। यहाँ बाटोघाटो बनेको छ, पुल पुलैसाहरू अन्य ठाउँहरूमा भन्दा बनेको छ। तथापि यहाँ केही कार्यहरू गर्न आवश्यक छ। जो दमक मुख्य व्यावसायिक क्षेत्र छ, माथि रवि पाँचथर जोड्ने रवि सडक अहिलेसम्म पनि बन्न सकेका छैन। राजनीतिक खिच्चातानी केही कारणले यो नबनेको हो भन्ने हाम्रो बुझाइ छ। यदि यो सडक बन्ने हो भने दमकका आम व्यापार व्यवसायहरूलाई अझै अगाडि बढाउन सहज हुने थियो। अनि यहाँ बनिरहेका चाहिँ बनिसकेका जो भ्यू टावरहरू भए, यहाँको चाहिँ तपाईँको सार्वजनिक महलहरू छ, भवनहरू, त्यसलाई प्रयोगमा ल्याइएको छैन। त्यसमा ठोस कदम चाल्नु पर्यो, एउटा ठोस निर्णय लिएर चाहिँ त्यो सञ्चालनमा आउनु पर्यो। बाँकी रहेका अझै पनि भित्री सडकहरू त पूर्ण रूपमा बनिसकेका छैनन्। भित्री गाउँतिर त अहिले पनि स्वच्छ खानेपानीको सिर्जना भइसकेको छैन। स्वास्थ्य अहिले पनि सर्वसाधारणहरू स्वास्थ्य सेवा सुविधाभन्दा अलिकति टाढा नै छन्। शिक्षा त्यसरी नै पिछडिएको वर्गहरूले अहिले पनि सर्वसुलभ तरिकाले शिक्षा पाइरहेका छन्। यी कुराहरूमा विशेष ध्यान पुग्नु पर्यो भन्ने लाग्छ।
जस्तो अब यो अर्को एउटा विकराल समस्या हाम्रो देशमा युवाहरू जम्मै पलायन छन्, त्यो चाहिँ दिनानुदिन बढ्दो क्रममा छ। यहाँ चाहिँ रोजगारीको सिर्जना नभएको कारणले पनि हुनसक्छ। त्यसको निराकरणको लागि अहिले आजको भोलि त समाधान नहोला, हामीले बाहिर भएका युवाहरूलाई ल्याउन सक्ने अवस्था नहोला। यद्यपि यहाँ भइरहेका युवाहरूलाई यहीँ बस्ने वातावरण सिर्जना गर्नको लागि सरकारले ठोस कदमहरू, कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अबको यो जो सरकार बनिरहेको छ, आम युवाहरू हुनुहुन्छ, धेरै त 40 वर्षभन्दा मुनिका युवाहरू हुनुहुन्छ, जो शिक्षित वर्गहरूको चाहिँ अहिले संसदमा उपस्थिति रहेको छ, उहाँहरूले पक्कै ठोस निर्णय योजनाहरू ल्याउनु हुनेछ भन्ने लागेको छ। ठ्याक्कै यस्तै हो भन्न नसकिए पनि विद्यालय अवस्थादेखि नै बच्चाहरूको अर्थात् विद्यार्थीहरूको केमा चाहिँ उसको इन्ट्रेस्ट छ त्यो कुराहरूलाई लेखाजोखा गरेर त्यही सम्बन्धीको शिक्षा प्रणाली लागू गर्ने हो भने यो केही हदसम्म समाधान हुन्छ भन्ने लाग्छ। तपाईँले भने जस्तै रोजगारीको अवसरहरू छैन यहाँ, त्यो भएर अहिले चाहिँ पछिल्लो समय आम युवाहरूलाई विद्यालयको लेभलदेखि नै एउटा नकारात्मकता सिर्जना भएको छ। नेपालमा केही पनि हुँदैन, विदेशै जानुपर्छ भन्ने मानसिकता हाबी भएको छ। त्यसले गर्दाखेरि उनीहरू +2 सिद्ध्याइसके पछाडि विदेश हानिने जुन एउटा गतिविधि भइरहेको छ पछिल्लो समय, यसलाई रोक्नको लागि चाहिँ हामीले घर घरबाट हामी आफै अभिभावकहरूले पनि सचेत रहेर नेपालमै गर्नुपर्छ, नेपालमै केही गरे हुन्छ भन्ने किसिमको चाहिँ नि छोराछोरीहरूलाई शिक्षा दीक्षा दिनुपर्छ भन्ने लाग्छ। आम तपाईँको अभिभावकहरू नै होइन यहाँ बसेर यसले दुःख पाउँछ, यसलाई विदेश पठाउनुपर्छ भन्ने मानसिकता ग्रसित छ। यो चाहिँ का लागि सरकारले हेरौँ केही ठोस निर्णयहरू ल्याउनुहुन्छ होला।
अघि भर्खरै पनि हामीले भदौ 23 र 24 को जुन युवाहरूले आन्दोलन गरे त्यसको विषयमा हामी चर्चा परिचर्चा गऱ्यौँ। अब त्यो विशेष गरेर युवाहरूले चाहिँ भ्रष्टाचारको विरुद्धमा पनि निकालेको आवाज थियो र अहिले हामी देशमा चाहिँ भ्रष्टाचारले व्याप्त छ भन्छौँ होइन, त्यसलाई निराकरणको लागि यो सरकार कतिको चाहिँ सक्षम बन्ला र त्यसको लागि र अन्य जस्तो अहिलेको देशको अवस्थालाई परिवर्तनको लागि सबैभन्दा मुख्य गर्नुपर्ने काम चाहिँ अहिले भ्रष्टाचार निवारण मात्रै हो कि अन्य कुराहरू पनि छन् यहाँको नजरमा?
भ्रष्टाचार निवारणको लागि सरकार कठोर बन्नुपर्छ। ऐन नियमहरूलाई चाहिँ संशोधन गरेर भए पनि कठोर कानुन ल्याउनुपर्छ। आम कर्मचारीहरू तपाईँको चाहिँ अहिलेको यो भ्रष्टाचारमा लिप्त छन्। तपाईँको आम सर्वसाधारणहरू मात्रै होइन, केही पहुँचवाला व्यक्तिहरू पनि त्यहाँ कार्य सम्पादन गराउनलाई केही पैसाहरू केही घुसको रूपमा चाहिँ दिनुपर्ने अवस्थाहरू छ। यो बारेमा राज्य बेखबर छैन। अब बन्ने सरकारले विशेष त यसमा ध्यान पुर्याउन आवश्यक छ। सँगसँगै सिस्टमहरू जो चाहिँ नि हाम्रो कतिपय सिस्टमहरू अहिले अनलाइनबाट घरमै बसेर गर्न सकिने कार्यक्रमहरू छ, यी योजनाहरू बनाउनु पर्यो। जो हिजो जस्तो अफिसमा गएर लाइन लागेर गर्नुपर्ने, घन्टौँसम्म लाइन बसेर गरिनुपर्ने कार्यक्रमहरू, यी प्रक्रियाहरू चाहिँ अन्त्य गर्न सकियो भनेदेखि राज्य सफल हुन्छ भन्ने मेरो बुझाइ हो।
अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा मजबुत शक्तिको रूपमा खडा भएको छ। अब यो त्यसो हुँदै गर्दाखेरि पनि धेरै नयाँ अनुहारहरू हुँदै छन् होइन। अब कतिले चाहिँ होइन त्यो ठाउँमा गएर त्यो अनुभव नहुनाले गाह्रो हुन्छ कि भन्ने पनि बुझाइ छ। अहिले यो पार्टीले राष्ट्रिय राजनीतिमा सरकार बनाउँदै गर्दाखेरि अन्य पार्टीहरूसँग गर्ने सम्बन्ध र अन्य जस्तो मित्र राष्ट्रहरूसँग गर्ने सम्बन्ध, त्यो भूमिका चाहिँ कस्तो हुनुपर्छ होला सर यहाँलाई?
धन्यवाद प्रश्नको लागि सर। एकदम समसामयिक विषयवस्तुमा र आम सर्वसाधारणहरूले आम चासो चिन्ता गरेको विषय हो यो।
चिन्ता गरेको, चासो राखेको विषय पनि।
धेरै राजनीतिज्ञहरू अर्थात् व्यक्तित्वहरू के भन्नुहुन्छ भने यिनीहरू चाहिँ आधा काँचो छन्, यिनीहरूले चाहिँ गरेर भोलि देश भड्कालोमा जान्छ भनेको सुनिन्छ बाहिर, होइन। जो राजनीतिक रूपमा चाहिँ सचेत वर्गहरूले चासो राख्नु स्वाभाविक पनि हो र समग्रमा हेर्दाखेरि त्यस्तो देखिन्छ पनि। तर मलाई लाग्छ यी युवाहरू जसले चाहिँ नि देश बुझेको छ, समाज बुझेको छ, पक्कै उहाँहरूबाट धोका हुँदैन भन्ने लाग्छ। उहाँहरूले हिजोको नेतृत्वहरूलाई चाहिँ आज जिते भन्ने दम्म नराखिकन हिजोको नेतृत्वगणहरूसँग चाहिँ समन्वय गरेर हिजो भएका सकारात्मक पाटोहरूलाई शिरोधार्य गर्दै र हिजो भएका केही गलत संस्कारहरूलाई चाहिँ नि चिर्दै अगाडि बढ्नुको विकल्प छैन र मित्र राष्ट्रहरूसँग सहयोग लिएर, किनकि नेपाल यस्तो देश हो जसलाई मित्र राष्ट्रहरूले चलाइरहेको छ भन्ने जुन हामीले पढ्दै आएका छौँ, केही त्यो महसुस गर्दै आएका छौँ, त्यसलाई पनि चिर्ने गरी मित्र राष्ट्रहरूको पनि तपाईँको चाहिँ नि विश्वास लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव छ।
अब एउटा परिवारको आफ्नो अवस्था परिवर्तन गर्न, त्यसलाई सुधार्न त समय लाग्छ भने यो राष्ट्रको जुन अहिले हामी जुन अवस्थामा छौँ यसको परिवर्तन गर्न आजको भोलि सम्भव नहोला, कुनै जादुको छडी नहोला। यद्यपि यो सरकारले जनतालाई जुन विश्वास गरेर जनताले यति धेरै मत दिएर चाहिँ माथि पठाएका छन्, त्यसलाई चाहिँ केही आशाको दियो भए पनि जगाउनको लागि चाहिँ यो सरकारले हामीले गनेर 1 2 3 को हिसाबले गन्दाखेरि पनि के के कामबाट चाहिँ काम सुरु गरेर केही त्यस्तो अनुभूति दिन सकोस् भन्ने लाग्छ यहाँलाई?
सर्वप्रथम त सरकारले गर्नुपर्ने भनेको स्वास्थ्य, शिक्षा, रोजगार नै हो। स्वास्थ्यको क्षेत्रमा अहिले पनि आम सर्वसाधारणको पहुँचभन्दा हामी सेवा चाहिँ बाहिर छ। मैले अघि पनि भने, नेपाल सरकारद्वारा सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम चलिरहेको छ, त्यो पनि तपाईँको पर्याप्त छैन। आम सर्वसाधारणले त्यो सेवा लिनको लागि चाहिँ अहिले पनि सकिरहेको छैन। त्यो भित्रको चाहिँ नि ढिलासुस्ती, त्यो भित्रको चाहिँ नि अप्ठ्यारापनहरूलाई सरकारले चाहिँ बुझेर स्वास्थ्यमा लगानी गर्नु पर्यो अर्थात् योजनाहरू बनाउनु पर्यो भन्ने मेरो बुझाइ हो। अर्को शिक्षा प्रणाली नै हाम्रो चाहिँ तपाईँको व्यवस्थित र पारदर्शी छैन। त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले नयाँ योजना बनाएर संसदबाट ऐन नियम पास गरेर अगाडि बढ्ने हो भने तुरुन्तै हजुरले भने जस्तै ठ्याक्कै चाहिँ अहिले नआउला यसको चाहिँ रिजल्ट, तर यसको केही समय पछाडि रिजल्ट देखिनेछ र नेपाल एउटा जुन आम मान्छेहरूलाई अहिले नेपाल चाहिँ बस्न लायक छैन भन्ने आम युवाहरूलाई चाहिँ नेपाल चाहिँ अब स्वर्ग जस्तै बनेको छ, नेपाल राम्रो बनेको छ भन्ने बन्छ भन्ने लाग्छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै जति पनि निर्वाचित सांसदहरू हुनुहुन्छ अनि बन्ने सरकारलाई यहाँको केही सन्देश छ भने दिन सक्नुहुन्छ?
सबैभन्दा पहिले त सम्पूर्ण सबै नवनिर्वाचित सांसदज्यूहरूलाई चाहिँ शुभकामना भन्न चाहन्छु। यहाँहरूलाई देशले धेरै कुरा चाहिँ नि खोजेको छ, धेरै आशा गरेको छ। आम नेपालले यहाँहरूलाई चाहिँ नजिकबाट हेरिरहेको छ। त्यसमा पनि आम युवाहरू हुनुहुन्छ, युवाहरूलाई एक किसिमको शङ्का पनि छ, भोलि यिनीहरूले कसरी काम गर्लान् भन्ने। पक्कै त्यो शङ्काहरूलाई निवारण गर्ने गरी यहाँहरूले पर्याप्त ढङ्गले अध्ययन गरेर योजनाहरू बनाउनु हुनेछ, ऐन नियमहरू परिवर्तन गर्ने हुन्छ र समुन्नत नेपाल बनाउन यहाँहरू लागि पर्नुहुनेछ भन्ने यहाँहरूलाई चाहिँ शुभकामनासहित आशा एवं अपेक्षा गर्दछु।
हवस् त, आफ्नो व्यस्त समयका बावजुद पनि समय निकालेर हामीले कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो युक्ति टाइम्स परिवार जसले यो मेरो विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः भोलि हामी यस्तै अर्को एउटा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।